हेलो साथीहरू, सम्पूर्णमा नमस्ते हजुर। आज हामी पुनः भिडियोमा आइसकेका छौँ। आजको भिडियो हाम्रो विशेष के हुनेछ भनेदेखि टमाटरका बिरुवाहरू कहिले रोप्ने त, कुन समयमा रोप्दाखेरि चाहिँ उपयुक्त खालको फल फल्न सक्छ त भन्ने कुराहरू धेरै आम व्यक्तिहरूले सोधिराख्नु भएको छ। त्यसको प्रश्नको उत्तर हामीसँग रहेको कारणले गर्दा हामी आज भन्न गइरहेका छौँ। कत्रो भएपछि रोप्ने, कस्तो भइसकेपछि रोप्ने र कुन अवस्थामा हामीले यदि रोप्न सक्यौँ भने चाहिँ यति मजाले धेरै मात्रामा हामीले फलाउन सक्छौँ भन्ने कुराहरू हामी त्यो भिडियोद्वारा देखाउन गइरहेका छौँ। सबभन्दा पहिला हामी त्यो बिरुवा भएको तर्फतिर हामी जान चाहन्छौँ। सबभन्दा पहिला हामी बिरुवाको नजिकतर्फ जान चाहन्छौँ। साथीहरू सम्पूर्णलाई देखाउन चाहन्छौँ। हामीसँग रहेको यो टमाटरको बिरुवाहरू हामीले उत्पादन गरेको क्षेत्र, जुन टमाटरको बोटको रुख होइन, हामीले यसरी उत्पादन गरेका थियौँ। त्यो टमाटरको बिरुवालाई चाहिँ हामीले रोप्नका लागि कहिले उपयुक्त हुन सक्छ त भन्ने कुराहरू चाहिँ हामीले धेरै समयदेखि खुल्दुलीमा हामी रहिरहेका थियौँ। कोहीले भन्नुहुन्छ चाँडै रोप्न मिल्छ, कोहीले रोप्न मिल्दैन, कोहीले के भन्नुहुन्छ, त्यो धेरै मान्छेको धेरै कुराहरू जसले गर्दा धेरै मान्छेहरू कन्फ्युज हुन बाध्य हुनुभयो। जसले गर्दा आज हामी यसको विषयमा पनि हामी जानकारी दिनका लागि सबैभन्दा नजिक आइसकेका छौँ। र यसमा अत्यधिक धेरै मसिना बिरुवाहरू पनि उत्पादन भइरहेका छन्। कोही यत्रा पनि भइसकेका छन्, यहाँ देख्न सक्नुहुन्छ। कोही यत्रा लगभग यो चाहिँ 1 2 3 4 5 पाते भइसकेको छ। यो देख्न सक्नुहुन्छ। यो झन् त्यत्रै भइसकेको छ, यो झन् त्यत्रै भइसकेको छ। र मसिना झार पनि उखालिदिन्छौँ। र यो सुक्खा समय भएकोले गर्दा हामी पानी पनि हाल्नुपर्ने प्रशस्त मात्रामा यसलाई पानीको पनि के हुनसक्छ, आवश्यक हुनसक्छ। अब जसको कारणले गर्दा हामीले यसरी लगाइरहेका टमाटरका बिरुवाहरू कति फल्छ भन्ने कुरा त हामीले हजुरलाई देखाइरहनु पर्दैन, यसको अवगतै छ हामीलाई सबलाई। र कति मजाले फल्छ भन्ने कुरा सबलाई प्रष्टसँग हामीले यसरी देख्न सक्छौँ र प्रष्टसँग हामीले यसरी पनि देख्न सक्छौँ। तर त्यो मात्रै होइन है साथीहरू, त्यो मात्रै विषय होइन। आज अलिकति फरक विषयमा अलिकति गहिरिएर हामीले उत्तर दिने र सबै मान्छेहरूलाई जान्नका लागि, जागरुक बनाउनका लागि यो भिडियो हजुरहरूका लागि सबैभन्दा बेस्ट हुन सक्छ। अब हामी के गर्न सक्छौँ त भन्दाखेरि सबैभन्दा पहिला यसको बिउ उत्पादन भइसकेपछि अब हामीसँग रहेको अहिले एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, लगभग 10वटा चाहिँ हामीले अहिले तत्काल रोप्न सक्छौँ। र बाँकी रहेका यहाँ मसिना बिरुवाहरू, जति धेरै मसिना बिरुवाहरू छन् यी बिरुवाहरू हामीले तत्कालै के गर्न सक्दैनौँ त, रोप्न सक्दैनौँ, किनभने मसिना छ। अब यो हामीले घाम लागेको सिजनमा रोप्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू छ। तपाईँको अलिकति ओसिलो बनाएर जुनसुकै सिजनमा पनि रोप्न सकिन्छ र यसबाट हामीले प्रशस्त मात्रामा फाइदा लिन पनि सक्छौँ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ सबैभन्दा पहिला पानीको सतह मजाले भिजाउन सक्छौँ है। यसको पानीको सतह हामीले यदि मजाले भिजाउन सक्यौँ भनेदेखि यसबाट चाहिँ हामीले जरासहितको, माटोसहितको जरा आउने हुन्छ, जसले गर्दा हामीले यिनीहरूबाट चाहिँ माटो आइसकेपछि चाहिँ अलिकति जमिनको सतहको माटोसहित आइसकेपछि यिनीहरूको जरा पनि त्यहीँ हुने भएकोले गर्दा अलिकति सजिलैसँग यिनीहरू के गर्न सक्छ त, सर्न सक्छ। जसको कारणले गर्दा हामीले यिनीहरूलाई चाहिँ यो विधिबाट पनि हामीले के गर्न सक्छौँ त, यिनीहरूलाई सार्न सक्छौँ र अलिकति धेरै मात्रामा हामीले यसलाई बनाउन सक्छौँ। अब रह्यो कुरो हामीले यस्ता खालका जुन यस्ता रुख टमाटरहरूको विषयमा हामीले पटक पटक किन भिडियो बनाइरहेका छौँ, किन पटक पटक हजुरहरूलाई जानकारी दिइरहेका छौँ भन्ने कुराहरू धेरैले कन्फ्युज हुनसक्छ र यसको बारेमा दिक्क लाग्न सक्छ। तर दिक्क नमान्नुहोस्, किनभनेदेखि अब हामीले जति टनेलमा हाल्ने बिरुवा छन् नि, योभन्दा बेस्ट एउटा भयो। टनेलमा विभिन्न विषाक्तहरू हालेर हामीले टमाटरहरू तयार पारिएका हुन्छौँ र त्यसलाई अलिकति धेरै मिहिनेत, अलिक बढी मिहिनेत गर्नुको कारणले गर्दा, तर यसलाई भने हामीले थोरै मिहिनेतमा पनि यसलाई कुनै पनि विषाक्त हाल्नु पर्दैन। एकपल्ट रोपिसकेपछि मलजल र पानीको त प्रशस्त मात्रामा हरेक कुरालाई चाहिन्छ, त्यही मात्रा भित्र छिरेर यसले पनि काम गर्ने भएकोले गर्दा हामीले प्रशस्त मात्रामा के गर्न सक्छौँ, पानीहरू हाल्न सक्छौँ। अब रह्यो कुरो यसलाई रोप्दाखेरि कस्तो ठाउँमा रोप्ने त, कस्तो ठाउँ रोप्दाखेरि उपयुक्त खालको बिरुवाहरू हामीले फलहरू लिन सक्छौँ त भन्ने हुनसक्छ। अलिकति प्रशस्त खालको माटो भएको ठाउँ र अझ तपाईँले सक्नुहुन्छ भनेदेखि जमिनको सतहमा 1-2 महिना अगाडि नै खनेर खाल्टो खन्ने र त्यसपछि गाईबस्तुको मलहरू प्रशस्त हालेर यदि छोपेर राख्नु भएको छ भने त्यसबाट पनि हामीले अलिकति राम्रो खालको, अलिकति उत्कृष्ट खालको बिरुवाहरू लामो समयसम्म टिकाउनका लागि र धेरै फल्नका लागि त्यसले पनि ठुलो भूमिका खेल्न सक्छ। यदि त्यो सम्भव भएन, तपाईँसँग जुन कुराको सम्भव छ त्यही कुरा गर्नुहुन्छ भनेदेखि यसलाई पनि अलिकति खाल्टो खन्नु पर्ने आवश्यकता पर्दैन र सिधै रोप्नुहोस् र अलिकति घाम लाग्ने ठाउँ हुनु पर्यो र सिँचाइको प्रशस्त हुने ठाउँमा चाहिँ यसलाई रोप्नुभयो भनेदेखि चाहिँ अलिकति राम्रो हुनसक्छ। अब कोही कोही त झर्का पनि झर्न सक्छ नि। ठिक छ, हामीले यसरी बिरुवाहरू पनि हुन्छ, यसलाई अब पानी हालिदिन्छौँ र रोप्नका लागि उपयुक्त बिरुवाहरू भइसकेका छ। किनभने यो ठुला बिरुवाहरू भइसकेको कारणले गर्दा हामीले यसलाई चाहिँ निश्चित ठाउँमा हामी यसलाई सार्ने जमर्को पनि गरिरहेका छौँ र कतिपय चाहिँ यिनीहरू कुना पनि सक्छ। सबै बिरुवाहरू सर्छ, सबै बिरुवाहरू उत्पादन हुन्छ र सबै बिरुवाहरू राम्रोसँग हुन्छ भन्ने कुराहरू पनि रहँदैन। र जसले गर्दा हामीले जति बिरुवाहरू उत्पादन राम्रो छ, जति बिरुवाहरू उत्कृष्ट खालको छ, त्यो बिरुवाहरूलाई हामीले रोप्ने हो। र वर्षको 10वटादेखि 20वटा रोप्नुहुन्छ भने तपाईँको धेरै आम्दानी लिन सकिन्छ र प्रशस्त मात्रामा खान पनि सकिन्छ। अब त्यति मात्रै होइन, हामीसँग अर्को हामीले यो हाँगो भाँचेर यहाँ नजिकै देख्न सक्नुहुन्छ, अलिक रहेको छ, हामीले हाँगो भाँचेर पनि यसरी बिरुवाहरू चाहिँ उत्पादन गरेका छौँ र यो बिरुवा पनि हामीले यसै गरी नै उत्पादनका लागि हामीले तयार पारिएको। तर यो बिरुवाभन्दा चाहिँ त्यो चाहिँ अलिक छिटो फल्ने, चाँडै मर्ने, जे कुरा चाँडो उत्पादन हुन्छ त्यो कुराहरू चाँडै मर्ने सम्भावना रहन्छ। र यसमा कति किलो जति फलेका होलान् तपाईँले आकलन पनि गर्न सक्नुहुन्न होला सायद। यो पाक्न सुरु गरिसक्यो, यो उमेरदेखि नै यिनीहरू पाक्न सुरु गरिसके, फल्ने क्रम जारी छ। यो रुखमा केही नफले पनि 20 देखि 30 किलो फल्ने हामीले अनुमान गरेका छौँ कम्तीमा पनि। अहिले नै फलेकै पनि होलान्, कम्तीमा पनि 10-15 किलो त फलेकै पनि होलान्। र अब फल्ने क्रम, फुल्ने क्रम जारी छ। त्यसैले गर्दा हामीले यसको चाहिँ एउटा हाँगो चाहिँ हामीले यहाँ भाँचेर गइसकेको छ। त्यति गर्दा पनि यो धेरै मात्रामा हामीले यो अत्याधिक धेरै मात्रामा लगाउन सक्छौँ है। धेरै मात्रामा लगाएर धेरै मात्रामा उत्पादन लिन सक्ने फलको रूपमा र यसलाई कुनै पनि स्याहार गरिराख्नुपर्ने आपत्ति पनि हामी देख्दैनौँ। जे छ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा यदि रोप्न सक्यौँ, गर्न सक्यौँ भनेदेखि चाहिँ यसबाट चाहिँ राम्रो खालको उत्पादन चाहिँ हामीले लिन सक्छौँ र विभिन्न कुराहरूबाट परागसेचन हुनसक्छ, झन् बढी बिरुवाहरू फल्ने र बिरुवाहरूबाट उत्पादकत्व बढ्ने सम्भावना पनि रहेको कुरा हामी यसलाई हजुरहरूलाई यही भिडियो मार्फत जानकारी पनि गराउन चाह्यौँ। र अब रह्यो कुरो के यो यसका फुलहरू सबै अडिने हुन् त भन्ने, कतिपय कुराहरू नअडिन सक्छ र लगभग लगभग 100% यसबाट हामीले बिरुवाहरू फलहरू रुखमा फलिसकेपछि फुलिसकेपछि अडिने सम्भावना रहन्छ र अन्यबाट भने चाहिँ यसरी नअडिन पनि सक्ने भएकाले गर्दा हामीले यसलाई अलिकति घरायसी औषधिहरू पनि हाल्न सक्छौँ। अलिकति फुल अडिने सम्भावना रहेन भने जुन हामीले घरायसी रूपमा बनाउन सकिने जुन औषधि छ हामीले भनिरहेका छौँ, गाईको गहुँत, टिमुरका पात लगायतका विभिन्न कुराहरू मिसाएर हामीले तयार पार्न सक्छौँ है। ल भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। ल यसै गरी तपाईँले बिरुवा चाहिँ लगाउन सुरुवात गर्नुहोस् है त। ल धन्यवाद।